नमस्कार छ यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। म अहिले मोरङ जिल्लाको विराट चोक नजिकै छु र यो पूर्व पश्चिम राजमार्गको हाइवेमा छु। आज म तपाईँलाई विराट चोक बजारबाट दक्षिण विराटनगर जाने दक्षिण बाटो 4 लाइनमा बनेको 4 बिघामा बनेको प्लटिङ देखाउन गइरहेको छु। स्वागत छ हजुरहरूलाई। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस् र म आउने समयमा घरको अनि जग्गा खेतीको भिडियोहरू हाल्दै अपलोड गर्दै जानेछु र कहाँ तपाईँलाई मनपर्छ भने तपाईँले लिन सक्नुहुनेछ। र यो चाहिँ विराट चोकको मेन बजारमा प्रवेश गर्दैछु भने यहाँबाट 4 किलोमिटर दक्षिण बेलेपुर चोकसम्म लाँदैछु। र कस्तो लाग्छ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ अनि मनपर्छ भने सिधा सम्पर्क तपाईँले प्लटिङ कम्पनी गर्न सक्नुहुनेछ। यो चाहिँ आरएनजी ग्रुप विराट चोक आरएनजी ग्रुपले चाहिँ प्लटिङ गरेको छ भने पहिले पनि मैले दुईटा भिडियो आरएनजी ग्रुप हालेको थिएँ र तपाईँले हेरिदिनु भयो, धेरैले लिइदिनु पनि भयो, धन्यवाद छ। र उहाँले फेरि हालिदिनुहोस् भन्नुभएको हुनाले म सिधै अब पूर्व पश्चिम राजमार्ग छोडेर म दक्षिणतिर लागेँ। यो बाटो चाहिँ सिधै विराट चोकको यो सिधै विराट चोकबाट दक्षिण विराटनगरको पुष्पलाल चोक निस्किने बाटो हो भने यो चाहिँ 4 लेनको बाटो हो। र यो चाहिँ पूर्वको गाडीहरू एम्बुलेन्सहरू सिधा विराटनगर जाने नन स्टपहरू चाहिँ यो बाटो पनि हिँड्छ। जति इटहरी चाहिँ धेरै जाम हुने भएको हुनाले र फ्युचरमा यो बाटो चाहिँ ठुलो हाइवे बन्ने बाटो हो। र म तपाईँलाई बाटो फिल्डसम्म लगेर देखाउने छु कस्तो लाग्छ। तपाईँले मनपर्छ भने सिधा सम्पर्क प्लटिङ कम्पनीसँग गर्न सक्नुहुनेछ भने यतातिर क वर्गको ब्याङ्कहरू सबै विराट चोकमा छ भने यो चाहिँ बाटो पिच हुँदैछ। यहाँ 4 लाइन के अरे 2 लाइन 2 लाइन 4 लाइनको बाटो छ भने यतापट्टि पिच हुनलाई यो गिटी ओछाएको देख्दै हुनुहुन्छ। म लगभग बेलेपुर चोक नजिक आसपासमै छु भने यो बाटो चाहिँ बन्ने क्रम एकदम तीव्र गतिमा छ भने हरैचा बजार चाहिँ यो प्लटिङ भएकोबाट 2 किलोमिटर दक्षिण जाँदाखेरि हरैचा बजार पुग्न सकिन्छ भने यो चाहिँ बेलेपुर चोक चाहिँ यो हो। बेलेपुर चोकमा म आइपुगेको छु भने यो बाटो सिधै जाँदाखेरि लालबित्ती बेलबारी निस्किन्छ। यो बाटो पनि सर्टकट बाटो छ विराटनगर जानलाई भने बेलेपुर ठ्याक्कै चोकमा छु। अब म तपाईँलाई यहाँ बेलेपुर चोकबाट थोरै तल 500-600 मिटरको दूरीमा तल यही रोडमा 4 लेनको बाटोमा टच भएको जग्गा पनि छ भने कोही चाहिँ भित्र सस्तो जग्गाहरू पनि छ। जग्गाको मूल्य चाहिँ 3.5 लाखदेखि 1,40,000सम्मको जग्गाहरू छ यो एउटै प्लटमा। र तपाईँले बजेट अनुसारले लिन सक्नुहुनेछ छानी छानिकन कस्तो मनपर्छ, कुन जग्गा कति बजेटले भ्याउँछ तपाईँ लिन सक्नुहुनेछ भने जग्गाको म फिल्डमा आइपुगेको छु अहिले। यो बाटो चाहिँ सिधै हामी दक्षिण जाने हो भने चाहिँ 2 किलोमिटर जाँदाखेरि चाहिँ हरैचा बजार पुग्न सकिन्छ भने यता चाहिँ उत्तर साइड 4 किलोमिटर 4.5 किलोमिटर जाँदाखेरि विराट चोक निस्कन सकिन्छ। र 4 लेनको बाटो टच यो हाइवे छ भने यो हाइवे टचकै घडेरीहरू चाहिँ यता अगाडि छ र प्लटिङ यहीँबाट सुरु हुन्छ 20 फुटे बाटो। र यो बाटोहरू सबै कालोपत्रे पिच गर्ने बाटोहरू हो भने यता ड्रेन बन्ने काम हुँदैछ पछाडितिर, भक्काभक्की ड्रेन बन्ने काम छ। म पछाडि पनि लगेर देखाउने छु भने यस्तो छ यो ड्रेन बन्ने बाटोहरू भने यो चाहिँ हाइवे टच जग्गा जति यो सफारी गुड्दै गरेको देख्न सक्नुहुन्छ परैसम्म चाहिँ हाइवे टच जग्गा छ। यो जग्गा चाहिँ अलिक महँगो छ रेटमा र पूर्व मोहडा भएको जग्गा छ भने यो चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर मोहडा भएको जग्गा छ। सिधा हेर्दाखेरि हाइवे त्यहाँ पर्छ भने यता प्लटिङको बाटो भर्खरै यो प्लटिङको ड्रेनहरू बन्दै गरेको तपाईँले देख्दै हुनुहुन्छ र जम्मा जम्मी 4 बिघा क्षेत्रफलमा बनेको छ। मैले अघि पनि भने वरिपरि यस्तो छ, यो परैसम्म छ भने यहाँबाट फेरि उत्तर साइडमा पनि काम धमाधम हुँदैछ। र यो चाहिँ भित्री बाटो चाहिँ 20 फुटको छ अनि 20 फुटको बाटो चाहिँ कालोपत्रे पिच गर्ने हो। यो चाहिँ प्लटिङ कम्पनीले नै अब ग्यारेन्टी लिनुहुन्छ, तपाईँहरूसँग भन्नुहुनेछ र सिधा सम्पर्क तपाईँले प्लटिङ अफिसमा गर्न सक्नुहुनेछ। भिडियोको अन्तिममा प्लटिङ अफिसको नम्बर दिएको छ भने यो उत्तर साइड जति पनि पोल गाडेको छ यो सबै प्लटिङको जग्गाहरू पर्छ भने यो काम हुँदैछ यतातिर प्लटिङको काम हुँदैछ भने सिधा हेर्दाखेरि यस्तो छ वरपर भर्खरै यहाँ ड्रेनहरू बनेको देख्दै हुनुहुन्छ र यहाँ माथि चाहिँ काम बन्दैछ भने सिधा हाइवे हेर्दाखेरि यस्तो छ। र यहाँ जग्गाहरू चाहिँ 7.5 धुरदेखि 11 धुरसम्मको टुक्रा छ। 7.5, 8, 8.5, 9, 9.5, 10, 10.5 कति 11 धुरको टुक्रा छ बढीमा भने तपाईँले कतिको बजेटले पुग्छ, कुन ठाउँमा पुग्छ तपाईँले रेटको विषयमा मिलाएर लिन सक्नुहुनेछ भने यहाँ पछाडिबाट हेर्दा पनि हाइवे यहाँ नजिकै पर्छ। तपाईँले देख्दै हुनुहुन्छ 4 लेनको बाटो हाइवे विराट चोकबाट सिधै विराटनगर जाने हाइवे पर्छ भने यस्तो छ यो नयाँ प्लटिङ। र यो जति पनि यो बाटोहरू ड्रेन बनिसकेको छ र यता बन्दैछ, यो साइडमा तपाईँले देख्नुहुन्छ ड्रेन बन्न बाँकी छ। यहाँ सबै कालोपत्रे पिच नै गर्ने यो बाटो हो। अहिलेको मापदण्ड अनुसार कालोपत्रे पिच अथवा टाइल्सको ब्लकको पिच गर्नै पर्ने हुन्छ भने बिजुलीको तार पोलहरू यहाँ तपाईँले देख्न सक्नुभयो। बिजुलीको यहाँ तार चाहिँ हाल्न बाँकी छ, पोलहरू रेडी हुँदैछ भने जग्गा फिल्ड यस्तो छ। र म तपाईँलाई भिडियोको अन्तिममा प्लानिङ नक्सा पनि देखाउने छु। र यो ठाउँको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला मोरङ सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 1 बेलेपुरमा पर्छ भने यो चाहिँ हाइवे बाटो पूर्व पश्चिम राजमार्ग हाइवेबाट विराटनगर जाने अर्को विराट चोकबाट विराटनगर जाने बाटो चाहिँ 4.5 किलोमिटर दक्षिण आउँदाखेरि आउन सकिन्छ भने यो चाहिँ प्लानिङ नक्सा यस्तो छ। अनि यो चाहिँ यो चोकबाट यो प्लटिङबाट सिधै दक्षिण 2 किलोमिटर जाँदा चाहिँ हरैचा बजार पुग्न सकिन्छ भने यो चाहिँ फोर लेनको बाटो तपाईँले देखिहाल्नुभयो र भित्री बाटो चाहिँ 20 फुटे बाटो कालोपत्रे पिच गर्ने बाटो हो भने टुक्राहरू 7.5 धुरदेखि थोरैमा 7.5 धुरदेखि 11 धुरको टुक्राहरू छ। र जग्गा चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण मोडा भएको जग्गाहरू छ भने 7.5 धुरदेखि 11 धुरको टुक्रा छ। र तपाईँले मूल्यको विषय भन्यो भने एक धुरको 1,40,000देखि 3,50,000सम्म धुरको जग्गाहरू छ। र तपाईँले सिधा सम्पर्क प्लटिङ अफिसमा कन्ट्याक्ट गरिकन लिन सक्नुहुनेछ। र भिडियो अन्त्यसम्म हेर्नुभएको लागि यहाँ सम्पूर्णलाई धन्यवाद छ।